अनि हिन्दू राष्ट्रिय र राजाको लागि हामी मुस्लिम समुदायलाई लिच्छत पारिन्छ। यो
मैले 48 घन्टाभित्रमा गोली हान्न लगाउँछु, चाहे 5, 7, 10 लाख 15 लाख खर्च होस्।
नमस्कार। देवानगञ्जमा भएको घटनाले यति बेला धेरै नेपालीको मनमा एउटा प्रश्न जन्माएको छ, हामी वास्तवमा कहाँ जाँदैछौँ? सानैदेखि हामीले पढ्यौँ, नेपाल विभिन्न जात जाति, भाषा, धर्म मान्ने मानिसको साझा फुलबारी हो। हामी फरक फरक आस्था मान्छौँ, तर एउटै देशका नागरिक भएर मिलेर बस्छौँ। तर अहिले सामाजिक सञ्जाल खोल्दा के देखिन्छ? एउटा धर्मले अर्कोलाई गाली गरेको भिडियो र अर्को समुदायलाई होच्याएको स्ट्याटस र मानिसलाई उत्तेजित बनाउने भाषण। यस्ता कुरा बारम्बार देखेपछि एउटा प्रश्न उठ्छ, देवानगञ्जमा जे भयो त्यो केवल एउटा दिनको घटना हो कि वर्षौँदेखि फैलिएको घृणा? यस्ता कुरा बारम्बार देखेपछि एउटा प्रश्न उठ्छ, देवानगञ्जमा जे भयो त्यो केवल एक दिनको घटना हो कि वर्षौँदेखि फैलिएको घृणा? म कसैलाई दोष घोषणा गर्न आएको होइन, म कसैलाई दोष घोषणा गर्न खोजिरहेको छैन। त्यो काम अदालत र अनुसन्धान निकायको हो। तर एउटा नागरिकको रूपमा केही प्रश्न भने अवश्य उठाउन चाहन्छु। आजकल सामाजिक सञ्जालमा आफूलाई अभियन्ता, धर्मरक्षक र समाज सुधारक भन्ने धेरै व्यक्तिहरू छन्। हजारौँ मानिसले उनीहरूलाई पछ्याउँछन्। त्यसैले उनीहरूले बोलेको एउटा शब्दले पनि ठुलो प्रभाव पार्छ। म तपाईँहरूलाई आज उनीहरूले समाजलाई कसरी सुधारिरहेका छन् भन्ने ज्वलन्त उदाहरणसहित देखाउन चाहन्छु। उनी हुन् सामाजिक अभियन्ताका रूपमा चिनिने रबिना खातुन। उनको फेसबुक कभर फोटोमा सामाजिक सद्भाव कायम राखौँ भन्ने सन्देश राखिएको छ। सन्देश साँच्चै राम्रो छ, हामी सबैले चाहेको पनि यही नै हो। तर देवानगञ्ज घटनापछि उहाँले सार्वजनिक रूपमा दिएको अभिव्यक्ति एकपटक सुन्नुहोला।
यो नेपाल देश कसैको बाउको होइन। हिन्दू राष्ट्र चाहियो भने यो खातेहरू मुस्लिमहरूसँग लड्न आउने औकात त छैन तिमीहरूको सरकारसँग लड्ने। अनि हिन्दू राष्ट्रिय र राजाको लागि हामी मुस्लिम समुदायलाई लिच्छत पारिन्छ। यो
अब फेरि प्रश्न गरौँ, यदि हामी शान्ति र सद्भावको कुरा गर्छौँ भने हाम्रो भाषा पनि त्यस्तै हुनु पर्दैन र? अब अर्को उदाहरण पनि हेर्नुहोला। उनी हुन् हिन्दू धर्मको पक्षमा खुलेर बोल्ने विक्रम छेत्री। उनको अभिव्यक्ति एकचोटि सुन्नुहोला।
मैले 48 घन्टाभित्रमा गोली हान्न लगाउँछु, चाहे 5, 7, 10 लाख 15 लाख खर्च होस्, मलाई मतलब छैन। मैले पैसा जति पनि बगाउँछु, म गोली हान्छु। सरकारले भन्छ कि हाम्रो तर्फबाट गोली चलेको छैन, कुनै पनि सिडिओले भन्छ कुनै पनि हामीले यो आदेश दिएकै छैनौँ, अनि कहाँबाट चल्यो त? हामीले सोध्न नपाउने?
यदि सार्वजनिक रूपमा गोली हान्दा मार्छु भन्ने चेतावनी दिइन्छ भने त्यसको सन्देश के दिन्छ? के कानुनी राज्यमा यस्ता अभिव्यक्ति स्वीकार्य हुन्छन्? यदि कसैले अपराध गरेको छ भने पक्राउ गर्ने, अनुसन्धान गर्ने र सजाय दिने काम राज्यको हो। कुनै व्यक्तिले आफै फैसला सुनाउने वा हिंसाको भाषा बोल्ने अधिकार कसैलाई छैन। यस्ता अभिव्यक्तिले समस्या समाधान गर्दैनन्, बरु पहिले नै तनावमा रहेको समाजलाई अझै भड्खालोमा हाल्ने काम गर्छन्। मैले यी उदाहरण किन राखेको भने कुनै धर्मलाई दोष दिन होइन। मेरो प्रश्न अगुवाहरूको जिम्मेवारीमाथि हो, किनभने समाजले अगुवाबाट सिक्छ। यदि अगुवा नै रिसको बेला संयम गुमाउँछन् र कानुनभन्दा माथि आफूलाई ठान्छन् भने, हिंसाको भाषा बोल्छन् भने सामान्य नागरिकले के सिक्ने? आज एउटा कुरा बुझ्न पनि आवश्यक छ, धर्मले कहिले घृणा सिकाउँदैन। हिन्दू धर्मले पनि मानवताको शिक्षा दिन्छ, इस्लामले पनि शान्ति र दयाको कुरा गर्छ, बौद्ध धर्मले करुणा सिकाउँछ, इसाई धर्मले प्रेम र क्षमाको शिक्षा दिन्छ। समस्या धर्ममा होइन, समस्या धर्मको नाममा राजनीति गर्ने, आफ्नो लोकप्रियता बढाउन घृणा बेच्ने र सामाजिक सञ्जालमा मानिसलाई भिडाउने प्रवृत्तिमा छ। आज एउटा भिडियो भाइरल हुन्छ, भोलि अर्को भिडियो आउँछ, त्यसपछि हजारौँ कमेन्टमा गाली सुरु हुन्छ, केही दिनपछि सडकमा प्रदर्शन सुरु हुन्छ, ढुङ्गा हानाहान हुन्छ र अन्त्यमा घाइते हुने, ज्यान गुमाउने, व्यवसाय बन्द हुने भनेको सामान्य नागरिकको नै हो। नेताहरू फेरि अर्को मुद्दा खोज्न लागिहाल्छन्। सामाजिक सञ्जालमा केही पात्रहरू अर्को भिडियो बनाउन व्यस्त हुन्छन्, तर पीडा बोकेर बस्ने भनेको त्यही स्थानीय परिवारहरू हुन्। त्यसैले अब एउटा प्रश्न हामी सबैले आफैलाई सोध्नुपर्छ, कुनै भिडियो देख्ने बित्तिकै हामी किन रिसाउँछौँ? कुनै व्यक्तिले बोलेको भरमा हामी किन अर्को समुदायलाई शत्रु ठान्न थाल्छौँ? तथ्य नबुझी किन हामी निर्णय गर्छौँ? लोकतन्त्रमा सबैले बोल्ने अधिकार छ, तर त्यस्तो अधिकार जिम्मेवारी पनि जोडिएको हुन्छ। विचार राख्न पाइन्छ, असहमति जनाउन पाइन्छ, तर घृणा फैल्याउने, हिंसा उच्काउने वा कानुन आफ्नै हातमा लिने काम गर्न पाइँदैन। यदि त्यस्तो अभिव्यक्ति जोसुकैले दिएको छ भने चाहे जुनसुकै धर्मको होस्, जुनसुकै राजनीतिक विचारको होस् वा जतिसुकै चर्चित किन नहोस्, कानुन सबैका लागि बराबर हुनुपर्छ। देवानगञ्जको घटनाले हामीलाई एउटा ठुलो पाठ सिकाएको छ। यदि हामीले अहिले पनि घृणाको राजनीतिक उत्तेजक अभिव्यक्ति र झुटा सूचनालाई सामान्य ठानेर बस्यौँ भने भोलि त्यस्तो घटना फेरि दोहोरिन सक्छ। नेपालको पहिचान हिंसा होइन, नेपालको पहिचान सहअस्तित्व हो। हामीलाई भिडाएर कसैले राजनीतिक चल्न सक्छ, कसैको सामाजिक सञ्जाल फलोवर्स पनि बढ्न सक्ला, तर त्यसको मूल्य अनन्त तिर्नुपर्ने हामी नेपालीले नै हो। त्यसैले अब समय आएको छ धर्मभन्दा माथि मानवता, आक्रोशभन्दा माथि कानुन र घृणाभन्दा माथि सद्भावलाई रोज्ने।